ल, गुड मर्निङ नेपाल भयो आज चाहिँ। Good morning Nepal, good morning दाई। ल, हाम्रो गुड मर्निङ सुरु भयो आज first day Kathmandu. Good morning, Good morning बुढो।
Good morning. Good morning.
हाम्रो सुरु भयो। गुड मर्निङ दिदी। अब बिहान बिहान गुड मर्निङ बियर खाने हो क्या नेपालको बसाइमा? अब बियर भन्नुहुन्छ। Good morning, good morning. ल, इन्जोय ब्रेकफास्ट। आजको नेपाली ब्रेकफास्ट सुरु भयो हाम्रो काठमाडौँ दिदीको घरमा। ल, हामी चाहिँ ल यहाँ छौँ सबै। ल है, खाम खाम सुरु गरौँ।
अब यो खाजा मात्रै हो।
हेलो, गुड मर्निङ सबैलाई, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज खास अब हामी चाहिँ काठमाडौँ आइपुगेको छौँ दिदीको घरमा। आज फर्स्ट डे काठमाडौँबाट सुरु गर्दै यहाँ चाहिँ खाजा सुरु गर्दैछौँ हामीले चाहिँ। खाजा सुरु गर्दै हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आज चाहिँ अब फर्स्ट डे सुरु गर्दैछु म, काठमाडौँको फर्स्ट डे। अब के के हुन्छ हजुरहरूलाई देखाउने छु है त, हेर्दै गर्नुहोला।
ल।
ल सुरु, ल सुरु सुरु दिदी है। ल चेस चेस चेस। ल म ब्राउन
नखाने भने पनि अनि।
स्टार्ट।
ल, राम्रो हाँसेर बस्ने भने ल।
यसरी सधैँ आएर हजुरलाई
भेटिराख्न पाऊँ।
ल, आशीर्वाद दिनु छोरीले सधैँ यसरी के हजुर भेटिराख्न पाऊँ भनेर।
भेटिराख्न पाऊँ भनेर।
ल।
ल।
आमासँग।
ल।
ल आउनु ल।
ल।
सम्झना हो क्या यो, सम्झना गरिदिन्छु म पनि। ल।
दुईजना।
आमालाई जू गर्नु, स्याहार गरिदिनु।
हो। बिरामी कहिले नहुनु।
सधैँ नहुनु। यस्तै गरेर सधैँ आउन पाउँदा यसरी हाँसी खुसी भेट्न पाऊँ होइन।
भेट्न पाऊँ। खुसी भएर।
त्यही त आमालाई।
आयो, हाँस्नु न।
खै त हाँसिदिनु नि त आमा।
हाँस्नु न।
हाँसिदिनु न अब।
मुसु मुसु हाँस्नु त। माथि हेर्नु नि, माथि माथि हेर्नु क्या।
म टोपी लाएर आउँछु नि के गर्नु।
क्याप होइन होला नि, टोपी नै।
कति 27वटा है, कतिवटा टोपी भएछ।
एउटा टोपी चाहिँ दाइले बोकेरै आएको छ नेपाल।
बहिनीको सम्झना चाहिँ च्याट्ट एउटा टोपी चाहिँ च्याट्ट सिलेक्ट गरेर आफ्नो साइजको, बाल काटिएको फेरि।
राम्रो देख्छ है।
बाल काटेको साइजै नमिलेर।
त्यही नेपाली टोपी, बहिनीहरूको सम्झनाको टोपी तिहारको हो नि त।
खोइ आमा।
ल।
आमा।
ल, सँगै बस्नु कुमार।
ल ल ल ल ल ल ल है, अब छिटो निको हुने है ल।
मेमो।
ल, ओके, ल भयो।
ल,
ल, दाइलाई चाहिँ अब के गर्ने अहिले?
हाम्रो दाइको लागि मैले केही पनि ल्याउन पाएन है। मेरो दाइको लागि चट्टलाई एउटा के
के सुनको सुन ल्याइदिएछ नि त नि। सुन सुन हो सुन, सुनको के अरे के ढेकाइ हो क्या, ठुलै सुन बोकेर आएको हङकङको। ल।
ल, ठिक छ, ल, ठिक छ।
ल, दाइले चाहिँ अब ऱ्याकमा सजाइहाल्नु भयो क्या, खानु भने ल्याइदिएको।
गाउँ जानुपर्ने भएर।
यता यता, ल ल, यहाँ आउनुहोस्।
अब दाइ फेरि हामी गाउँ जाने भएर अनि ए त म पनि दिन्छु नि दाइलाई।
राखेको।
एकछिन।
हो, दाइ र बहिनी खिच्नु नि त हो, त्यो आमालाई।
एकछिन एकछिन एकछिन, दाइको पनि छ नि सानो चिनो, मायाको चिनो सम्झेर।
खै मैले उयो गर्नै पाइनँ क्या।
केही पर्दैन।
भयो।
यो दिदीले आफै खोलेर हेर्नुहुन्छ यो भित्र के सानो यो हङकङको चिनो मेरो दिदीलाई।
मेरो बहिनीले सम्झेर सधैँ यस्तै माया भइराखोस् है सधैँ ल।
हुन्छ नि, मेरो साथ रन्जल यस्तै हो।
मैले केही दिन पाएको छैन।
के दिने हो हजुरले?
म हङकङ।
यो चाहिँ सानो यो भित्र के छ त्यो आफै हेर्नुहुन्छ दिदीले।
Thank you ल।
ल ल, कौला नि त, ल हिँड्नु।
एकछिन।
एकछिन, अब भाइको चिनो के दिन्छ है दिदीलाई।
मेरो त ल आमा।
ल, भाइको चिनो ल।
सधैँ यस्तो हाम्रो माया रहिराखोस् है।
ल, कसैको नजर नलागोस् है।
नलागोस् है।
यहाँ हामी दाइ दिदीको घरबाट बाहिर जाँदैछौँ। यहाँ सुशीला कार्की आमाको घर। ए, म त आज यतातिर घुमेँ। यसरी पो रहेछ, यहीँ पो रहेछ है।
सेलरोटी गुम्बा अहिले छैन, बुढीमा आउनु
यही पो हो।
कहाँ हो? सेलरोटी त्यहीँ बसेछ।
यताबाट पुरा काठमाडौँको भ्यू।
हाम्रो छिमेकी हो नि त।
छिमेकी भएपछि छिटो छिटो अब यसो बाटो बनाइदिनु सामाजी।
भनिहाल खतम खतम भयो भने
बाटो चाहिँ बनाउन पर्यो है। बाटो चाहिँ अलि डेन्जर रहेछ,
खतम भयो।
जनता हिँड्न पर्यो नि त बाटोबाट। अब आमा त गाडीबाट हिँडिहाल्नुहुन्छ।
होइन, उता राखेको छ अरे।
ए
बजेट त पछि हालिदिए अरे, अब बनाउने भने कहिले बनाउने?
अँ यतातिर के अरे यो ठाउँलाई मेन के भन्छ अरे दिदी?
हाम्रो मिटिङ त पालो पालो बस्छ। धापासी।
धापासी।
योबाट उतै च्यासिङ टोल।
यताबाट उता फेरि च्यासिङकोट।
च्यासिङ टोल। अनि त्योभन्दा अलि उता टोखा।
अँ ए यतैबाट यसरी जाने हो, आफ्नो आफ्नो एरिया छ फेरि यहाँ।
टोखा हो। हो, योदेखि यता धापासी, यो खोलादेखि यता धापासी।
ए योबाट यता धापासी, उता
च्यासिङ टोल, त्योभन्दा च्यासिङ टोल, च्यासिङ टोल।
ट्यासिङ। ए च्यासिङकोट।
अनि अलि माथिबाट टोखा, अनि त्योभन्दा अलि उता बुढानीलकण्ठ।
टोखा। यसरी हो। के अरे यो ठाउँको नाम?
दरबार मार्ग।
दरबार मार्ग, काठमाडौँको दरबार मार्ग।
अगाडिको ठमेल। अहिले त हजुरको 24 घन्टे हो नि त ठमेल, 24 घन्टै खुल्ने।
24 घन्टा खुल्छ होइन?
यो बालेन आइगरी बनाएको 24 घन्टे। तर एउटा सिस्टम अझै पुगेन जस्तो लाग्छ कि मलाई। जस्तो यो हाम्रा गाडीहरू भित्र जान नदिने, ठ्याक्कै नाका नाकामा चाहिँ मात्रै जाने, अनि भित्र चाहिँ टक्क लगाएर त्यो इलेक्ट्रिक रिक्सा राखिदिने कि सर टुरिस्टहरू चाहिँ तपाईँको घुमोस् क्या मजाले, होइन?
हजुर। हो। हजुर।
अब अहिले त गाडीले हर्न बजाएर टट्टा टुट्टु बिच अब हिँड्न पनि अलिक गाह्रो छ नि त उनीहरूलाई पनि, कमसेकम घुम्न होस् न मजाले,
हजुर।
त्यस्तो चाहिँ गरिदिनु पर्ने हो।
जस मेन रोड चाहिँ सिटी जस्तै छ होइन, सफा छ।
यो स्काउटको जग्गा, स्काउटको जग्गा त्यो भाडामा लगाएको सानसानो बनाएको। त्यतिखेर राजा पाला त हजुरको एक तलाभन्दा माथि बनाउन नपाउने भन्ने सिस्टम थियो नि त वरिपरि, त्यो भएर त्यतिखेर सानसानो बनाएको। अब अहिले चाहिँ ठुल्ठुला बनाइसके। अब यहाँ शेष घरेको ठुलो बिल्डिङ यहाँ 21 तलाको छ यतापट्टि पछाडि
होटल बन्दैछ क्या?
होटल सेराटन, 21 तलाको होटल सेराटन।
के बनिसक्यो? सेराटन।
यो उपराष्ट्रपति भवन भयो, यो पनि स्काउटको जग्गा साटेर उतापट्टि यो यतापट्टि घर यो बनाइरहेको।
अहिले यो बनाउँदै गरेको हो।
गयो नि यता घुम्यो नि।
यो त फुपूहरू पहिला बस्ने राजेश हमालको घर यतै हो।
अँ त नि होइन।
हो, त्यहाँबाट होइन, अहिले चाहिँ यता तल।
राजेश हमालको घरतिर।
आज राति
पहिलाभन्दा त धेरै राम्रो भएको छ नि यो सडक होइन, फोहोर पनि देखिँदैन अहिले प्रायः।
धेरै राम्रो हो।
बालेनले त राम्रो गरेको
अहिले फेरि फोहोर उड्न छोड्यो भन्दैछ त, फोहोर भयो भन्दैछ त, के छ?
अब यस्तो चाहिँ अरू दलले त्यहाँ फेरि यो के अरे सिसडोल भन्छ नुवाकोटमा, अब त्यहाँ राजनीतिक दलहरूले चाहिँ तपाईँको फेरि उचालिरहेछ होइन।
अँ, सिस्टम हो, उचालिरहेको छ।
र बिचमा चाहिँ तपाईँको कुलमान घिसिङ भौतिक भइकन पनि त्यहाँ बत्तीहरू जडान गरिदिएर बाटोहरू पिच गरिदिएर गरेको थियो।
अँ
फेरि अर्को माग प्लस माग गरेको होला नि अब पनि।
अँ,
यत्तिको बाटो भनेको त राम्रै भन्नुपर्छ, सफा पनि छ।
यो त धेरै राम्रो हो नि। अँ,
अब त पहिला लथालिङ्ग भएको ठाउँमा सुधार गर्न पनि अलिकति समय लाग्दो रहेछ कि होइन।
समय लाग्छ।
अब यत्तिकै एकै दिन र एकै रात त कायापलट त किन हुन्थ्यो र, त्यो पनि भइरहेछ बिस्तारै।
घर कता तपाईँको?
मेरो नुवाकोट,
कति भयो तपाईँ यहाँ काठमाडौँमा?
म तपाईँको 60 सालदेखि बसिरहेको छु,
ए, 60.5 भनेपछि 82, 22 वर्ष भइसक्यो,
22 वर्ष हो। यो पेसामा लागेको चाहिँ 12 वर्ष भयो।
12 वर्ष भइसक्यो।
अब हामी यता भित्रबाट जान्छौँ।
हामी चाहिँ माइत जाँदै ससुराली जाँदै, बुढो चाहिँ ससुराली जानलाई पुरा ढाका टोपी सोपी लाएर यता हेर्नु त।
यता पुरा फर्क भयो।
ढाका टोपी सिरैमा गर्दै हामी चाहिँ यता ओह्रालो लाग्यौँ माइत जानलाई।
पासीको
पासीकोट है, अँधेरामा यस्तै छ। हतार हतारमा माइत भेट्न जान लागेको।
आज त भयो
पासीकोटतिरको यो दृश्य अलिकति क्याप गर्नुहोस् त पासीकोटको दृश्यलाई।
हेर्नुहोस् है।
मराम त थियो र अगाडि।
अनि
हो कि हो, कस्तो नचिन्ने।
हो, ए हो,
ससुराली चिने मैले, माइत चिनेन। अँधेरोमा झिलिमिली।
भाइ त अब कता कता हो।
ल समाउन।
फाइनली म माइतमा आइपुगेँ। यहाँ चाहिँ मेरो बाबा, मेरो सानो बाबा है बाबा। हेलो बाबा।
हजुर।
ल है मेरो बाबालाई हेर्नु, सानो बाबा।
नानी भेट्नु भयो बाबु
यहाँ चाहिँ ज्वाइँ हुनुहुन्छ, यहाँ चाहिँ ससुरा ज्वाइँ।
यो सिचाउ
हेर्नु हेर्नु, तिमी बाबा कहाँ हेर्ने, पुसाइको बिचमा गएर बस न। ल म भिडियो गर्छु। ल ल मेरो सानो भदैनी हो, आशिषको छोरी है।
नजिक आउनु।
कसको छोरी हो तिमी? आशिष हो नाम। ड्याडीको नाम के अरे सानो? आशिष हो। अनि मम्मीको नाम के हो नि? हो, आमा त गुरुङ हो, आमा त गुरुङ हो भन्ने ल।
किन गुरुङ मगर होइन नि मम्मी त।
आसिना मगर गुरुङ भन्ने हो न, हो।
खोइ कहीँ चबर
मेरो फुपू, हेलो फुपू।
हेलो नानी,
हजुर। ल हामी मेरो फुपूलाई भेट्न पाएँ।
आइपुग्यो।
आइपुग्यो हामी, फेरि भेट भयो है।
ए
कति महिनापछि, 10-12 महिनापछि फेरि भेट भयो हामी, मेरो फुपू।
भयो नि
यसपालि त एक वर्षमै जुधायो।
यहाँ हाम्रो दिदी।
पुसमै बटो बेता लगाएको
आज त निन्द्राले नि कस्तो भेनाको बानी थाहा पाइसकेको छ नि।
आमुले दियो होला। टौटो के टौटो के थरी टौटो लगेपछि आमै
कसले
यी चटनी बाबु, यी यतै हालेर खानु है बाबु।
टौटो के टौटो के।
म उस अँ ल।
दिदीलाई दिएँ, नानीहरूलाई।
अलि बिचरा।
लु ल्याऊ बाबु, ल के
हुन्छ हुन्छ
ल
ल ल चेस बाबा, चेस, ल चेस
ल ल
ए
चेस। ल बुढो हजुर भात खानु सुरु।
होइन, फुपूलाई पनि आएको।
ल ल सबैलाई आउँछ।
अनि चाहिएला बाबु।
खाँदै गर्नु बाबु, खाँदै गर्नु।
खानु खानु।
पापा र छोरीलाई दिन्थे, बाबुलाई कहीँ पनि।
ए।
हुन्छ हुन्छ।
दाल बाबु।
दाल चटनी त्यहाँ हाल्नु दाल।
चटनी।
लाज नमानी खानुस्।
यो त यहीँ भित्र रहेछ त।
होइन, थोरै थोरै है।
सालीको हातबाट, सालीको हातबाट चट्ट। ल म पनि सुरु गरेँ। के गर्नु मैले यति? ल मैले नि सुरु गरेँ गाइजहरू। ल सुरु चेस। हजुर के घिउ नखाने भयो? मैले के कचङ कुचुङ खाएको छ, अहिले पेट दुख्यो भने म खतरनाक हुन्छ। ल पूजा के गर्ने अरे?
सबैले हो भने आफ्नो उमेर दौडो ल्याउँदो अब चाहिँ फुपूलाई नि
मेरो पुसाले बिहा गर्ने कुरा गर्नुभएको छ। हेर्नु, कसैले पताउनुहुन्छ भने मेरो भिडियो हेरिराख्नु भएको छ भने आउनुहोस् है मेरो
पुसाइलाई कान्छी दुलै नभन्नु, फुपूको सहयोगी भनेर भाषा त्यस्तो हो नि, भाषा त्यस्तो हो, भाषा त्यसरी मिलाउनु।
मेरो फुपूलाई हेल्प गर्ने खोज्नु भएको छ होइन पुसाइले।
कति बजी हाल्यो? 12 बजीतिर। फेरि यही
खानापिना नि हो।
हो नि त,
पैसा तिर्नुपर्ने हो, पिकनिक हो,
पिकनिकै जस्तै हो। क्षेत्रीय स्तरको सबै के अरे
खेल्नु
कति सानो अनुपमा पनि जाने हो भोलि।
अँ,
के भूत खेलमा के
उतै खानापिना उतै हो भोलि।
एमालेको होस्।
मैले पकाउनु पर्दैन मम्मी भन्नु न।
कम्ती गरेर ल। एउटा चौटो मात्रै
बुढाउँछ।
खसीमा हामी
ल खानु अलि खसी।
दुई पिस मासु त खानु सक्दैन, के अर्को दुले ल्याउँछ भन्छ। केरा पनि सुगर नि, सुगरले धेरै कहाँ खाना भयो त सबै के अरे हाँस नउडाउनु तैँले केरा आधा गरेर खान्छ भनेर।
आफै मुर्छ, के सोचे के सोचे मुर्छ परेर हाल्छ।
हाम्रो पुसाइ हिरो छ नि होइन, हिरो पुसाइ हो नि।
के अरे गीत पनि कस्तो आएको भने
गाइदियो त एउटा।
ल गीत गाइदिनु त एउटा पुसाइ।
एउटा चौटो
त्यही लमजुङ जाँदा गीत आएको कि ठ्याक्कै।
एउटा के एउटा चौटो
के गीत आएको?
दोहोऱ्याउँथ्यो फेरि तल
त्यही चम्चाले निकाल्नु हुनु न।
अन्त
फेरि कता कुरालाई कता कता नलानु न।
खसीको मासु।
खसीको
हाम्रो चाहिँ यहाँ खानपिन मैले चाहिँ खाली बनाइदियो, माइत आएर भात खाएर खाली खाली। यहाँ हाम्रो दिदीले नि हातले दिएर यहाँ टन्न भएर है, अनि यहाँ खाली बनाउनु भयो। मेरो फुपूले नि हेर माइत आएर टिनित्तै खाएर चिलित्तै पारिदियो थाली है।
फेरि
खाली बनायो।
यता ज्वाइँले खाली बनाउनु भएको होइन?
म राख्छु म।
बोबो अनि
होइन दिदी, यता यता दिनु त मलाई यता लान्छु।
फेरि त्यही कुन गएको बेलामा, कुन गएको बेला गीत आएको के फेरि?
हजुर
के गीत होला पुसाइ गीत आउनु
होइन होइन
म त अलिक
सुन्दर बजार काठेसी कुन छ बेमानीलाई
बस के नगरेर त के अरे एकछिन गफ गरेर बस्दा त रमाइलो भएछ।
त्यस्तो हो।
अलिक टाइम मिलाएर आउनु अलिक।
हाम्रो मम्मी पनि आइपुग्नु भयो हामीलाई खुलाएर है मम्मी। ल खानु है मम्मी, हामीले खाएको टान्टु नानी हो यहाँ।
हाम्रो सानो नानीले यसो इन्टरभ्यू लिनु पर्यो।
हाम्रो
त्यो चाहिँ अब कति सालपछि बल्ल आज पताएर पनि साइड पऱ्यो आज।
यस्तो हो के आउने
प्लिज गरेर
आउने बेलामा चाहिँ कसैले नभनिकन यसरी गऱ्यो भने चाहिँ अल्ल भेट हुन्छ। त्यो आउँछ भने नि कोही लुगी जान्छ, कोही कहाँ जान्छ, त्यही भएर यसरी भेट्न पर्छ कि।
थाहै नपाइकन हो नि त, रमाइलो भयो।
गुरुङ भाषाको टिचर बन्न त इच्छा छ।
ल दादा बाबु।
पुसैले सिकाउनुहुन्छ नि त।
के गर्नु नोब्लुमे अस्ति नै भनेको हो भाषाको विषयमा। यहाँ फेरि पोखराबाट कहाँबाट ठुल्ठुलो आएर अब त काठमाडौँ युनिभर्सिटीमा अब मास्टर लेभल पढाउने त्यो करिकुलम बनाउनु, कोर्स बनाउनु
गुरुङ भाषामा,
गुरुङ भाषाको युनिभर्सिटीले पोस्ट ग्रेजुएट गरेको पछि अब त पोखरामा त बाहुनलाई हुन्न भन्न पाउन्न अरे त्यो। अब त पोखरामा त गण्डकी प्रदेशमा गुरुङ र मगर भाषालाई मान्यता दियो। त्यहाँ हरेक कार्यालयमा एक गुन्ठा जागिर चाहिन्छ।
तपाईँ सक्नुहुन्छ त दाइ त्यसरी खटेर किन्दा?
फेरि पसिको भित्र।
हुँदैन।
मैले त कोर्स बनाइदिने, यस्तो गरिदिने मात्रै हो, अरू अरूले हो।
उता बस्नु त।
होइन, बस्नु बस्नु बस्नु, हजुर बस्नु।
डिप्थङ।
आउनु यहाँ।
लिङ्ग्विस्टिकमा लाने।
यहाँ मम्मीसँग बस्नु।
पेडागोजी के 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 भन्छ सबै अब।
उसले त गालामा अनि यस्तै हो। यो ले अघि साथै दुईचोटि।
दुध भयो आज त बाबा खाना।
बुढा आमा नि यही गुरुङको हुनुहुन्छ।
माउ आऊ, यता हेर, अलि उता जान, खिचाउ, भिडियो खिचाउ। माउ, यता हेर, यता हेर। माउ माउ माउ।
छोरा र बुढीको चाहिँ के अरे गाली खानलाई त्यति थुतुनो खुसी।
तरम्बिलो उठौँ।
मलाई राखी बिउरे रिस्कासी यही हो, त्यसै झन्किने मान्छे।
अँ, रूपा गरिदिनु त, दुईवटा रूपा बनाइदिनु त। हेलो, के गरेको सानोले? बुढो बाबालाई हेर त, बुढो बाबाको ढाड मसाज गर्दै गरे। अब फुपूको घाँटी मसाज गर्दै।